पछिल्लो समय अमेरिका र चीन बीचको व्यापारिक विवाद सँगसँगै विश्व व्यापार संगठनसंग समेत अमेरिकाको दुरी बढ्दै जान थालेपछि विश्वभरका शेयर परिसूचकहरु प्रभावित भएका छन्। यो साता विभिन्न मुलुकले प्रकाशित गर्ने आर्थिक तथ्याङ्क पनि खासै सार्वजनिक हुने छैनन्। त्यसैले अमेरिका, युरोप र एसियाका अधिकांश मुलुकका शेयर परिसूचकहरु डलरकै कारण प्रभावित हुने देखिन्छ। केही मुलुकहरूले डलरको सञ्चित बढाउँदै जाँदा भाउ पनि आकाशिएको छ, जसको प्रभाव प्रत्यक्ष रूपमा शेयर बजारमा देखिएको छ। उता चीनको अमेरिकासँगको व्यापार बचत उचाइमा पुगेको खबर बाहिर आएकाले त्यसको प्रभाव चीन लगायत हङकङको बजारमा देखिनेछ। जापानमा पनि कामदारको अभाव अझै कम नहुँदा लगानीकर्ताले कारोबार बढाउन सकेका छैनन्। शेयर बजारमा अन्यल बढ्दै जाँदा अमेरिका र युरोपका अधिकांश लगानीकर्ताले डलर र सुन चाँदीमा कारोबार बढाएका छन्। त्यसैले पनि शेयर बजारमा यो साता आर्थिक तथ्याङ्कहरूभन्दा पनि आर्थिक, व्यापारिक तथा राजनीतिक गतिविधिको प्रभाव बढी पर्ने देखिन्छ।